के तपाईले अहिलेसम्म सेतो काग देख्नु भएको छ? विश्वको सबैभन्दा खतरनाक ह्याकर भनेर कसलाई चिनिन्छ? यस्तो एउटा रुख जसलाई काट्यो भने मानिसको जस्तै रातो रगत आउँछ र विश्वमा एउटा यस्तो होटल जसलाई सुनबाट बनाइएको छ। हामी यस भिडियोमा यस्तै 30वटा र्यान्डम फ्याक्ट्स हेर्न गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन अन गर्नुहोला र तपाईँ आफूमा ज्ञान बढाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म पनि हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। फ्याक्ट नम्बर 30, हामीमध्ये कतिपयको आँसु छिटो झर्ने गर्छ। तपाईलाई कुनै कुराले वा दृश्यले रुन आयो भने यसले तपाईको नकारात्मक विचार र भावनालाई टाढा लग्छ, जसको कारणले रोइसकेपछि तपाईलाई हल्का महसुस हुन्छ। फ्याक्ट नम्बर 29, पृथ्वीमा रहेको सबैभन्दा ठुलो जीवको रूपमा ब्लू व्हेललाई चिनिन्छ। एक स्वस्थ ब्लू व्हेलको तौल करिब 30वटा हात्ती बराबरको हुन्छ। Fact number 28, Argentine professional football player Lionel मेसीले Barcelona छोडेर पीएसजीमा जाने बेलामा भावुक भएर बार बार टिस्यु पेपरमा आँसु पुसिरहेका थिए र अहिले मेसीले युज गरेको टिस्यु पेपरको मूल्य नेपाली करिब 11 करोड रुपियाँ तोकिएको छ। फ्याक्ट नम्बर 27, एक अध्ययन अनुसार मसालेदार खानेकुरा यानि कि स्पाइसी फुड मन पराउने व्यक्तिमा सेक्स चाहना बढी हुने गर्छ। फ्याक्ट नम्बर 26, अहिले पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक वृद्धि भइरहेको छ। एकपटक जर्मन सरकारले पेट्रोलको भाउ बढाएको बेलामा एक घण्टाभित्रमा नै करिब 10 लाखभन्दा बढी कारलाई रोडमा नै छोडेका थिए, जसको कारणले गर्दा जर्मन सरकारले बाध्य भएर पेट्रोलको भाउ घटाएको थियो। फ्याक्ट नम्बर 25, पेरुको अमेजनमा एउटा यस्तो नदी छ जहाँको पानी सधैँ नै तातो रहन्छ। फ्याक्ट नम्बर 24, अहिलेको समयमा मोबाइल नहुने व्यक्ति बिरलै पाइन्छ, जसमा सेल्फी लिनेको जमात पनि एकदमै ठुलो रहेको छ र विश्वमा सबैभन्दा पहिला सेल्फी लिने व्यक्ति रोबर्ट कार्निलियस थिए। फ्याक्ट नम्बर 23, माइकल ज्याक्सन एकदमै जनावर प्रेमी थिए। यिनले बबल्स नामको चिम्पान्जीलाई आफ्नो घरमा पालेका थिए र विभिन्न सोमा लिएर जाने पनि गर्थे। तर पछि बबल्स ठुलो हुँदै गएपछि भने हिंसक बन्न थाल्यो र चिडियाखानामा लग्नु परेको थियो। फ्याक्ट नम्बर 22, विश्वमा सबैभन्दा क्रूर शासक भनेर हिटलरलाई चिनिन्छ, तर तपाईलाई थाहा नहुन सक्छ हिटलर बिरालोसँग भने डराउने गर्थे। फ्याक्ट नम्बर 21, के तपाईलाई थाहा छ हार्वर्ड युनिभर्सिटीको एउटा विभाग यस्तो रहेको छ जहाँ भूतप्रेत तथा असाधारण घटनाको बारेमा मात्र अध्ययन गरिन्छ। फ्याक्ट नम्बर 20, स्क्रिनमा देखिरहनु भएको फोटो माइकल जोर्डनको हो, तर वास्तवमा यो एउटा फोटो नभएर किगन हालद्वारा बनाइएको माइकल जोर्डनको पेन्सिल स्केच हो, जसलाई बनाउनको लागि उनलाई 250 घण्टाको समय लागेको थियो। फ्याक्ट नम्बर 19, दुनियाँमा सबैभन्दा खतरनाक ह्याकरको रूपमा ग्यारी मेकिनमलाई चिनिन्छ। यिनले नासा जस्तो वैज्ञानिक सङ्गठनको वेबसाइटलाई समेत ह्याक गरेका थिए। फ्याक्ट नम्बर 18, चीनमा एक व्यक्तिले 1.5 लिटरको कोका कोलालाई 10 सेकेन्डभित्र पिउने प्रयास गरेका थिए र सफल पनि भएका थिए, तर पिएको केही समयमा नै उसको शरीरमा अत्याधिक ग्यास जम्मा भएको कारणले उसको मृत्यु भयो। फ्याक्ट नम्बर 17, तपाईँले जीवनमा कहिले न कहिले त पक्कै पनि इन्जेक्सन यानि कि सुई त पक्कै लगाउनु भएको छ। यदि इन्जेक्सन लगाइसकेपछि स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्ने हो भने यस्तो देखिन्छ। फ्याक्ट नम्बर 16, हामीले योभन्दा अगाडिको भिडियोहरूमा टोयलेट सिटमा बसेर टोयलेट सिटमा नै खाने होटलको बारेमा जानकारी दिएका थियौँ। तपाईँलाई थाहा नहुन सक्छ, स्क्रिनमा देखिरहनु भएको होटल सुनको होटल हो, जुन होटल भियतनामको राजधानी हनोईमा रहेको छ। फ्याक्ट नम्बर 15, तपाईँले काग त पक्कै देख्नु भएको छ, तर के तपाईँले सेतो काग देख्नु भएको छ? सामान्यतया हाम्रो वरपर पाइने सबै कागहरू कालो हुन्छन् र कालो कागलाई अशुभ सङ्केतको रूपमा पनि लिइन्छ, तर सेतो रङको कागलाई भने अशुभ मानिँदैन र सेतो रङको कागहरू भारतको मध्य प्रदेशको दत्तबारामा देखिएका छन्। वैज्ञानिक मान्यता अनुसार वंशाणुगतको कारणले कागको रङ कालो र सेतो हुने भए तापनि पौराणिक मान्यता अनुसार हेर्ने हो भने कागको रङ सेतोबाट कालो हुने कथा फरक छ। धेरै पहिला एक ऋषिले सेतो कागलाई अमृत खोजेर त्यसको जानकारी मात्रै ल्याउनका लागि पठाएका थिए र खोज्ने क्रममा सेतो कागले धेरै समय पश्चात अमृत फेला पार्यो, तर उसले गरेको वर्षौंको मेहनतको कारणले कागलाई अमृत पिउन मन लाग्यो र अमृत पिइसकेपछि ऋषिलाई जानकारी दियो। अमृत पिएको कारणले ऋषिले कागमाथि रिसाएर श्राप दिए र भने, तैँले प्रतिज्ञा तोडेर आफ्नो चुचुरोले पवित्र अमृत टिपेको छ, त्यसैले मानिसहरूले तँलाई घृणा गर्नेछन् र सधैँ अशुभ प्रतीकको रूपमा लिनेछन् भन्दै सेतो कागलाई आफ्नो कमण्डलुको कालो पानीमा डुबाएपछि सेतो काग कालो कागमा परिवर्तन भयो भन्ने मान्यता छ। फ्याक्ट नम्बर 14, डाक्टरलाई भगवानको दोस्रो रूपमा पनि मान्ने गरिन्छ, तर कहिलेकाहीँ डाक्टरको लापरवाहीकै कारणले बिरामीले अकालमा ज्यान गुमाउनु परेको घटना पनि सुनिन्छन्। केही समय अगाडि स्पेनमा डाक्टरको गल्तीले बिरामीमा अनौठो समस्या निम्तिएको छ। स्पेनको क्यान्टब्रेया क्षेत्रको टोरेला गेवा सहरमा 20 जना बालबालिकालाई पेट दुखेको निको पार्न भन्दै डाक्टरले औषधि दिए, तर त्यो औषधि खाएपछि बालबालिकाको शरीरमा अत्याधिक रौँ उम्रिए र यसको कारणबारे बुझ्दै जाँदा डाक्टरले ओमेप्राजोल नामक औषधि दिनुपर्नेमा मिनोजिडिल भन्ने औषधि दिएका थिए। साथै गलत औषधिको प्रयोग गरेर शरीरमा अत्याधिक मात्रामा रौँ उम्रिएका 20 जना बालबालिकाका अभिभावकले औषधि सिफारिस गर्ने डाक्टर र औषधि पसल विरुद्ध क्षतिपूर्तिको मागसहित मुद्दा दायर पनि गरेका छन्। फ्याक्ट नम्बर 13, तपाईँलाई विश्वास नलाग्न सक्छ, यो स्क्रिनमा देखिरहनु भएको साइकलको मूल्य 4 करोड रहेको छ। यो साइकल अमेरिकी नागरिक सिल्भेस्टर रोपरले सन् 1896मा बनाएको साइकल अहिले लिलामीमा रहेको छ। फ्याक्ट नम्बर 12, तपाईँले डिजिटल डिभाइसमा अन र अफ गर्ने यस्तो सिम्बल पक्कै पनि याद गर्नुभएको छ। यस्तै खालको साइन किन बनाइन्छ तपाईँले याद गर्नुभएको छ? यस्तो सिम्बल राख्नुको वास्तविक कारण के हो भने कम्प्युटरको भाषामा 0को मतलब अफ र 1को मतलब अन हुन्छ। यही 0 र 1को कम्बिनेसनबाट नै यो सिम्बल बनाइएको हो। फ्याक्ट नम्बर 11, धेरैको मान्यता छ कि निस्वार्थ माया केवल आफ्नो बाबुआमाबाट मात्रै पाउन सकिन्छ। एकपटक एक व्यक्तिले 2 मिलियन युएस डलरलाई एकैपटकमा बालिदिएका थिए र यसको कारण थियो उनकी छोरीलाई एकदमै चिसो भइरहेको थियो। फ्याक्ट नम्बर 10, अक्सर कमेडियन्स तथा फन्नी मानिसहरू उनीहरूको जीवनमा बढी दुखी भएको पाइन्छ। यस्तै विश्व प्रसिद्ध कमेडियन चार्ली च्याप्लिनले एकपटक भनेका थिए, मलाई पानीमा रोज्न मनपर्छ किनकि त्यो समयमा मैले रोएको कसैले देख्दैन। फ्याक्ट नम्बर 9, स्क्रिनमा देखिरहनु भएको पिक्चर नेदरल्यान्डमा रहेको कर्पस म्युजियम हो, जुन म्युजियम विश्वको पहिलो ह्युमन बायोलोजी म्युजियम हो, जहाँ ह्युमन बडीको इन्टरनल पार्ट्सलाई मात्रै देखाइएको छ। फ्याक्ट नम्बर 8, तपाईँले आँखा नझिम्काइकन एकअर्कामा कसले लामो समयसम्म हेरिरहन सक्छ भनेर स्टेयर विथआउट ब्लिङ्किङ भन्ने गेम त खेल्नु भएको होला र यो गेमको लङ्गेस्ट रेकर्ड 40 मिनट्स 59 सेकेन्ड रहेको छ। फ्याक्ट नम्बर 7, विश्वको सबैभन्दा अग्लो रुखलाई आगलागीबाट बचाउनको लागि एल्युमिनियमबाट ऱ्याप गरिएको छ। यो रुख अमेरिकामा भए पनि यसको सेफ्टीको लागि एक्ज्याक्ट लोकेसन भने दिएको छैन। फ्याक्ट नम्बर 6, स्क्रिनमा देखिरहनु भएको रुखको नाम ड्रागन्स ब्लड ट्री हो। यदि यो रुखलाई तपाईँले काट्नुभयो भने मान्छेको जस्तै रातो रगत आउँछ। फ्याक्ट नम्बर 5, यदि तपाईँ कलेज स्टुडेन्ट हुनुहुन्छ भने तपाईँका लागि एकदमै महत्त्वपूर्ण वेबसाइट्स भन्न गइरहेका छौँ, जसको नाम opentext.org हो, जुन वेबसाइटमा तपाईँले कलेज बुक्सहरू फ्रीमा पढ्न सक्नुहुन्छ र यसका फाउन्डर भने माइक्रोसफ्टका फाउन्डर बिल गेट्स र उनकी पूर्व पत्नी मेलिन्डा हुन्। Fact number 4, this is only for fun. यदि तपाईँले एक्लो फिल गरिरहनु भएको छ भने सबै लाइट्सहरूलाई अफ गरेर कोठालाई अन्धकार बनाउनुहोस् र हरर मुभी हेर्नुहोस्, जसले गर्दा तपाईँलाई तपाईँको छेउमा कोही छ भन्ने फिल गराउँछ। फ्याक्ट नम्बर 3, जीवनको यो चारवटा रुल्सहरू कहिले पनि नबिर्सिनुहोस्। नम्बर 1, भनिन्छ भोकाएको कुकुर कहिले पनि लोयल यानि कि वफादार हुन सक्दैन। त्यसकारण त्यस्ता व्यक्तिको सम्बन्ध आजैबाट अन्त्य गर्नुहोस् जसले उनीहरूको फाइदाको लागि मात्रै तपाईँसँग सम्बन्ध राख्ने गर्छन्। नम्बर 2, तपाईँ ऐना जस्तै बन्नुहोस्, सबैसँग माया दयाको भाव नदेखाउनुहोस्। Simply be good with good ones and bad with bad ones. Number 3, तपाईँ सबैको फेभरेट कसै गरे पनि बन्न सक्नुहुन्न, तसर्थ सबैजनालाई इम्प्रेस गर्ने प्रयास पनि कहिल्यै नगर्नुहोस्। नम्बर 4, तपाईँले तपाईँको हेटरसँग आर्ग्यु गर्न बन्द गरी इग्नोर गर्न सिक्नुहोस्। यदि तपाईँले आर्ग्यु गर्नुभयो भने तपाईँमा भएको पोजिटिभ इनर्जी बिस्तारै तपाईँबाट बाहिर जान सुरु गर्छ। फ्याक्ट नम्बर 2, अन्तिम दिन जहाँ पृथ्वीमा सबै मानिस 2 नोभेम्बर 2000मा थिए, त्यसभन्दा पछाडि भने कोही न कोही व्यक्ति इन्टरनेसनल स्पेस स्टेसनमा गएका हुन्छन्। यसको मतलब यदि पृथ्वी ब्लास्ट नै भए तापनि सबै व्यक्तिको अन्त्य एकैचोटि हुन असम्भव छ। फ्याक्ट नम्बर 1 भन्दा अगाडि हामी एउटा प्रश्न गर्छौँ। प्रश्न रहेको छ, यी स्क्रिनमा देखिरहनु भएका व्यक्तिको नाम के हो? यो प्रश्नको जवाफ कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। अब अन्तिममा रहेको फ्याक्ट्स। फ्याक्ट नम्बर 1, जर्मनीले विश्वमा पहिलो पटक ड्राइभरलेस ट्रेन बनाएको छ, जसले 33% भन्दा बढी प्यासेन्जर र 30% बढी इनर्जीलाई बचाउन सक्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा अल पोसिबल टिमको तर्फबाट यहाँलाई विशेष धन्यवाद। हामी तपाईँसँग अर्को भिडियोमा भेट्नेछौँ। तसर्थ भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर अलमा चुज गर्नुहोला। धन्यवाद।